हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो हेर्नुस्, त्यसपछि कुरा गर्छु।
त्यो चित्त दुख्छ क्या मलाई चाहिँ, साह्रै चित्त दुख्छ कि हाम्रो मेयर साहबले कति हेप्छ, हामीले कति हेपे खाएको छौँ, हामीले न्याय कहीँ पाउँदैनौँ। उनीहरूले जे भन्दा हुन्छ अनि उनीहरूले हामीले अस्ति नगरपालिकामा ढुङ्गा हानिरह्यो, हामीले हेरिराखेँ। के हामीले देश बनाउनु गलत गऱ्यौँ, श्रमदान गर्नु गलत गऱ्यौँ र
ढुङ्गा चाहिँ कसले हान्यो तपाईँहरूलाई?
उतापट्टिकोले हान्यो नि। त्यति बेला हामी सबै बुढी आइमाईहरू मात्रै आयो भन्छ, हामी कुनै झगडा गर्ने मान्छे पनि छुइनौँ, तर अपमान चाहिँ धेरै खेपेको छौँ हामीले। घरिघरि त अनि मैले घरमा गएर कति रुख हुन्छौँ के भाइ, हाम्रो आँसु लाग्छ के, घाम पानी नभनी चित्त दुख्छ भाइ मलाई, साँच्ची नेपालमा बस्नु मन छैन।
अब हजुर चाहिँ मेयर हर्क साम्पाङज्यूलाई जिते पनि हारे पनि पदमा भए पनि नभए पनि सहयोग गरिराख्नुहुन्छ यसरी नै?
म त लास्टसम्मै गर्छु भाइ, मलाई केही चाहिँदैन। मलाई एउटा कुरा हामीले के अरे मरेर लान्छ, के दिएर जाउँ भन्छु। मेरो नानीहरू छ, नानीहरूको नानीहरू मात्रै छैन, अरूको नानीहरू पनि होला। हामीले आवाज उठाएको छौँ होइन, यो हामीले उठाएको आवाजले हामी मरेर गए पनि पछि।
उहाँ दिदीलाई देखेर एकदमै मन भक्कानिने आयो गाइस हैन। आजको दिनमा मान्छेहरू यतिसम्म गिरिसकेको छ कि जुन संवेदनाहीन छ मान्छेहरू, मन छैन मान्छेहरूसँग, हृदय छैन मान्छेहरूसँग। जुन मान्छेले यो देश भनेर, धरानको विकास भनेर आफ्नो घरबार सकिन्जेलसम्म श्रमदानमा हिँडिराखेको छ, त्यस्तो मान्छेहरूलाई पनि विभिन्न आरोप लगाउँदाखेरि स्वाभाविक रूपमा मन रुन्छ क्या गाइस। आजको दिनमा कोही कोही मान्छेहरू यति धेरै कठोर भइसकेको छ, जोसँग न मन छ, न मुटु छ, न हृदय छ, संवेदनाहीन भइसकेको छ मान्छेहरू। जसले घाम भनेको छैन, पानी भनेको छैन, दुःख भनेको छैन, पीडा भनेको छैन, विभिन्न सङ्घर्षहरूसँग जुधेर व्यक्तिगत समस्याहरूलाई थाती राखेर जुन मान्छे देश विकासको लागि लागिराखेको छ, त्यस्ता मान्छेहरूलाई अनेक थरी भन्दाखेरि चाहिँ यो मान्छेहरूलाई किन पाप लाग्दैन भन्छु क्या म। यो मान्छेहरूको आत्मा किन काम्दैन भन्छु क्या म। किन उनीहरूको बोली लरबराउँदैन भन्छु क्या। धरानमा त्यस्तो पनि मान्छे छन् जसले साँच्चीकै धरान विकासको लागि, देश विकासको लागि आफ्नो ज्यान दिन तयार छन्, आफ्ना व्यक्तिगत स्वार्थहरूलाई थाती राखेर देशको लागि लागिराख्नु भएको छ। त्यस्तो मान्छेहरूलाई तपाईँहरूलाई गाली गर्न लाज लाग्दैन? विशेष गरी धरानमा राजनीति गरिराखेका पोलिटिकल पार्टीहरूका मान्छेहरूलाई भन्न चाहन्छु, तपाईँहरूले कसरी संवेदना गुमाउनु भयो? कसरी तपाईँहरू हृदयहीन हुनुभयो? कसरी यति धेरै कठोर हुनुभयो तपाईँहरू? यो दिदीले आफ्नो जग्गा गुमाइन्, घर गुमाइन्, नजाने धरानमा यस्तो मान्छेहरू त कति छन् कति छन्। आफ्ना व्यक्तिगत पीडाहरूलाई थन्क्याएर श्रमदान गरिराख्नुभएका मान्छेहरू त कति छन् कति छन्। तर तपाईँहरू उहाँहरूलाई ढुङ्गा हान्नुहुन्छ, उहाँहरूलाई नै गाली गर्नुहुन्छ, उहाँहरूलाई नै आक्षेप लगाउनुहुन्छ। कहिले भन्नुहुन्छ हर्क साम्पाङका झोलीहरू भन्नुहुन्छ, कहिले भन्नुहुन्छ तपाईँहरू हर्क साम्पाङको आसेपासेहरू भन्नुहुन्छ। लाज लाग्दैन तपाईँहरूलाई? के उहाँहरूले चाहिँ मेयर साहबको घर बनाउनलाई जानु भएको छ? के उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थका लागि लागिराख्नु भएको छ? बिचरा उहाँ दिदी रोएको देख्दाखेरि चाहिँ मन भक्कानेर आयो क्या गाइस मलाई पनि। किनभने उहाँ दिदीले भन्नुभयो नि, जिन्दगीमा लगेर जानु के पनि छैन क्या, सब कुछ यहीँ छोडेर जानु। यो यथार्थता तपाईँहरूले बुझ्नुहुन्छ र पनि तपाईँहरूले चाहिँ किन सपोर्ट गर्नुहुन्न क्या? आजको दिनमा जति पनि मान्छेले मेयर हर्क साम्पाङलाई गाली गर्दैछन्, उनीहरूका व्यक्तिगत स्वार्थहरू पुरा नभएर गाली गर्दैछ क्या। समला राई दिदीले त्यहाँनिर भन्नुभएको छ होइन, अस्तिको दिन मेयर साहबसँग चाहिँ रिना लामा दिदीले चाहिँ जुन किसिमको व्यवहार देखाउनु भयो, त्यो व्यवहारले गर्दा उहाँले गाली खानु स्वाभाविक हो क्या। तपाईँले जुनै पनि कर्म गर्नुहुन्छ, त्यो कर्मको रिटर्न तपाईँहरूलाई आउँछ आउँछ क्या। तपाईँले कसैलाई गाली गर्नुभएको छ भने त्यो फर्केर गाली तपाईँलाई आउँछ आउँछ। कुनै मान्छेलाई तपाईँले रिस देखाउनु भएको छ भने त्यो रिस फर्केर तपाईँमा आउँछ आउँछ। तपाईँले कसैको घरमा ढुङ्गा हान्नु भएको छ भने त्यो ढुङ्गा फर्केर तपाईँको घरमा पनि आउँछ। याद गर्नुहोस्, एउटा चक्र छ यो चाहिँ। जे तपाईँले गर्नुहुन्छ त्यसको प्रतिफल तपाईँलाई पाउनुहुन्छ। रिना दिदीले त्यो दिन राम्रो गर्नुभएको थिएन, राम्रो थिएन त्यो।
उहाँले जुन व्यवहार त्यहाँनिर देखाउनु भएको छ त्यस्तो व्यवहार अन्य मेयरहरूलाई देखाएको भए आज चिसो खोरमा हुनुहुन्थ्यो उहाँ। त्यो चिज कसरी बिर्सिनुहुन्छ तपाईँहरू? आफूले के गर्दैछु भन्ने कुरा पनि थाहा पाउनुपर्छ क्या। म कोसँग बोल्दैछु, जे भए पनि मेयर भनेको त नगर पिता हो नि त, धरानको पिता हो नि त। उहाँसँग त्यसरी मुखमुखै लाग्दाखेरि उहाँले कति राम्रोसँग एक दुईपल्ट सम्झाउनु भएको छ, नबोल्नुहोस् न दिदी भनिराख्नु भएको छ, सम्झाइराख्नु भएको छ, र पनि उहाँले त्यस्तो व्यवहार देखाउनु भएको छ। मलाई चाहिँ कोही मान्छे पनि आपसमा झगडेको मन पर्दैन होइन। मलाई चाहिँ कस्तो लाग्छ भने हामी नझगड्यौँ क्या, एकअर्कालाई ढुङ्गा नहानौँ, एकअर्कालाई गाली गलोज नगरौँ, एक अर्कालाई दोष लगाउने काम नगरौँ भन्छु म चाहिँ। आजको दिनमा एकअर्कालाई दोषेर, एकअर्कालाई गाली गलोज गरेर, एकअर्कालाई आक्षेप लगाएर हुनेवाला के पनि छैन। हामी सबैलाई देश विकास चाहिएको छ। व्यक्तिगत समस्याहरूलाई चाहिँ एक ठाउँमा चाङ लगाउँ, यो देश विकासको लागि हातमालो गरौँ भन्न चाहन्छु। समला राई दिदीको चाहिँ जग्गा र घर गयो भनेर भन्दाखेरि चाहिँ हुन त उहाँको व्यक्तिगत केही कुरा होला, के कारणले गयो त्यो मलाई राम्ररी थाहा छैन। उहाँले भन्नु मात्रै भएको छ मेरो घर जग्गा गयो भनेर भन्नुभएको छ। त्यसका बावजुद पनि उहाँ यसरी श्रमदानमा लागिराख्नु भएको छ। यस्तो देशभक्त मान्छे, देशप्रेमी मान्छेहरू यो देशलाई आवश्यक छ गाइस होइन। सक्नुहुन्छ भने तपाईँहरू जो सहयोगी मन हुनुहुन्छ यहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, समला राई दिदीलाई चाहिँ हजुरहरूले सपोर्ट गरिदिनुहोस्, किनभने उहाँको व्यक्तिगत समस्याहरू पनि गाह्रो नै हुन्छ गाइस झेल्नको लागि होइन। संसारमा सबैभन्दा ठुलो थेग्नै नसकिने भार भनेको गरिबी हो। मान्छेलाई सब चिज आउनु तर गरिबी नआउनु भन्छ। उहाँको पनि व्यक्तिगत पीडाहरू होलान्, घरको समस्याहरू होलान्, बिचरा विदेश जान खोज्नु भएको रहेछ, विदेश जानलाई पनि पाउनु भएन छ होइन। आफ्नो व्यक्तिगत समस्याहरूलाई थन्क्याएर धरान भनेर, देश भनेर उहाँ चाहिँ देश विकासका लागि, धरान विकासका लागि लागिराख्नु भएको छ, आफ्नो समय दिइराख्नु भएको छ, यसरी खटिराख्नु भएको छ। र पनि उहाँलाई मान्छेहरूले गाली गलोज गर्दाखेरि, विभिन्न किसिमको आरोप लगाउँदाखेरि स्वाभाविक रूपमा चित्त दुख्छ नै गाइस। यो देशमा राम्रो गर्छु भनेर लागेका मान्छेहरू के सधैँ यसरी रुनुपर्ने हो? कति पीडा होला यो दिदीलाई। रात भन्नु भएको छैन, दिन भन्नु भएको छैन, घाम भन्नु भएको छैन, पानी भन्नु भएको छैन, दुःख भन्नु भएको छैन, सुख भन्नु भएको छैन, लागिराख्नु भएको छ, खटेर लागिराख्नु भएको छ। र पनि त्यो प्रकारको अब्जसहरू पाउँदाखेरि चाहिँ, त्यो प्रकारको लाञ्छनाहरू, त्यो प्रकारको आरोपहरू पाउँदाखेरि चाहिँ कसको मन रुँदैन र गाइस? उहाँ आफ्नो लागि पनि रुनु भएन है। फेरि उहाँ चाहिँ धरानका मेयर हर्क साम्पाङज्यूको लागि रुनुभएको हो क्या। उहाँलाई अपमान गरेको देख्दाखेरि, श्रमदाताहरूलाई अपमान गरेको देख्दाखेरि रुनुभएको हो। आजको दिनमा श्रमदाताहरूलाई चाहिँ यो प्रकारको गालीगलोज, यो प्रकारको लाञ्छनाहरू लगाउने, अपमान गर्ने, तिरस्कार गर्ने, हर्क साम्पाङको झोलीहरू भन्ने, गालीगलोज गर्ने मान्छेहरूलाई चाहिँ म त भन्छु यिनीहरूले मर्दाखेरि बाटो नपाओस् भन्छु क्या। त्यसकारण आइन्दा यसरी गालीगलोज नगरिदिनु होला, उहाँलाई सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.